सिक्किममा पञ्चायतहरूले घर बनाएको बनाएकै, गरिब जनता हेरेको हेरेकै। पञ्चायतहरूले घर बनाएको बनाएकै, गरिब जनता हेरेको हेरेकै। यस्तै भइरहेको छ, होइन, सिक्किममा अहिले? सारा सिक्किममा हेऱ्यो भने चाहिँ खालि पञ्चायतहरूले घर बनाएको बनाएकै, अनि जसको इम्पोर्टेन्ट घर छैन, अहिले बनाउनु पर्दैन, बादमा बिस्तारो बनाउँदा पनि हुन्थ्यो, त्यस्ता व्यक्तिहरूले चाहिँ फेरि अगाडि अगाडि घर बनाइरहेको छ। अनि जुन चाहिँ मान्छे चाहिँ बिचरा प्लास्टिक ओढाएर बसिरहेको छ, च्यादरले बारेर बसिरहेको छ, त्यस्ताहरूको लागि चाहिँ डिपार्टमेन्टको अफसरहरूले पनि कान ठाडो गरेको छैन। पञ्चायतहरूले त झन् आफै मात्रै बनाउनु एकदमै, सारा सिक्किमभरि नै आफै मात्रै बनाउनु बिजी भइरहेको छ है। म यहाँबाट हाम्रो सारा सिक्किमको जनतालाई भन्दैछु, तपाईँहरूले पनि एकदम कान ठाडो गरेर सुन्नुहोला। जसले चाहिँ अहिले एकदम पञ्चायतहरूले घर बनाउनु हतार गर्दैछ, भोलिको दिनमा पञ्चायत इलेक्सन आउँदैछ। म यहाँबाट भनिदिन्छु, पार्टीको विरोध गरेको होइन, नेताको विरोध गरेको होइन, तर मन्त्रीमण्डलहरूले चाहिँ, मन्त्री साहब, एमएलए साहबहरूले, सिएलसीहरूले चाहिँ फेरि त्यस्तै पञ्चायतहरूलाई बोकेर चाहिँ टिकट दियो, पार्टीको टिकट दियो भने चाहिँ हाम्रो त्यो वार्ड वार्डको जनताले चाहिँ त्यस्तोहरूलाई चाहिँ पहा पछारै पार्नुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु है। अब हाम्रो सिक्किमको गरिब जनताहरू पनि एलर्ट हुनुपर्छ। हाम्रो सिक्किमको जनता पनि खालि त्यो एक बोतल रक्सी, एक प्लेट चिकन चिल्ली, एक बोतल बियरमा मात्रै बिक्नु हुँदैन, 500 रुपियाँमा मात्रै बिक्नु हुँदैन। त्यस्तो पञ्चायतहरूलाई जसले घर बनाउँदैछ, एकदम त्यो वार्डको सबै जनता पब्लिकहरूले नोटिस गरेर राख्नु। अनि त्यस्तै व्यक्तिलाई चाहिँ फेरि एमएलए साहब, मन्त्री साहब, सिएलसीहरूले चेपेर चाहिँ टिकट दियो भने चाहिँ वार्डको जनताले चाहिँ पहा पछारै पारेर चाहिँ त्यसलाई चाहिँ त्यसको शिर ढालिदिनुपर्छ भनेर यहाँबाट भन्न चाहन्छु म। हाम्रो सारा सिक्किमको गरिब जनताहरू चाहिँ एकदम एलर्ट बस्नुहोला। तपाईँहरू फेरि लास्ट आवरमा फेरि त्यो एक बोतल बियरमा, एक प्लेट चिकन चिल्लीमा तपाईँहरू नबिक्नु होला, 500 रुपियाँ, 1000 रुपियाँमा नबिक्नु होला। तपाईँहरूलाई त्यो पञ्चायतले 5 वर्ष त दग्दी दियो दियो, फेरि 5 वर्ष चाहिँ फेरि भालखाँडामा पस्नुको लागि चाहिँ आफै चाहिँ त्यो काम नगर्नु होला, आफै काम नबिगार्नु होला। म यहाँबाट भन्न चाहन्छु, हाम्रो सिक्किमको गरिब जनताहरू पनि त्यस्तै छ। हाम्रो सिक्किमको गरिब जनताहरू पनि 5 वर्ष दुःख भोग्छ, त्यहाँदेखि इलेक्सनको टाइममा आएपछि चाहिँ त्यहाँदेखि एक प्लेट चिकन चिल्ली अनि एक बोतल बियर अनि 500 रुपियाँ पैसा दियो भने चाहिँ त्यतिमै बिक्छ। अनि कसो पर्यो भने त एक क्वार्टर 3X रम गोजीमा हालिदियो भने त्यतिमै भोट दिन्छ। हाम्रो गरिब जनताहरू पनि अब चाहिँ एकदमै सतर्क रहनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। अनि फेरि पनि हाम्रो एमएलए साहब र मन्त्री साहबहरूले त्यस्तो जसले पञ्चायतहरूले घर बनाउनु हतार गर्दैछ, गरिब जनताहरू रोइरहेको छ, चुने घरमा सुतिरहेको छ, च्यादरले बारेर, च्यादर के अरे, हावाले घर भत्काएर लापत्ता बनाइरहेको छ, त्यस्ताहरूलाई नहेरेर चाहिँ पञ्चायतहरूले आफू आफै घर बनाउनु हतार गरिरहेको छ, बनिँदैछ, केही छैन। अहिले सत्तामा हुँदा र पावरमा हुँदा बनाओस्, तर भोलिको दिनमा टिकट फेरि त्यस्तोहरूलाई दिएछ भने चाहिँ पहा पछारै पार्नुपर्छ अनि शिर खडा गरेर हिँड्नु नसक्ने बनाउनुपर्छ त्यस्तो पञ्चायतहरूलाई भनेर यहाँबाट भन्न चाहन्छु म। हाम्रो गरिब जनताहरू सतर्क रहनु होला। हस्, धन्यवाद।